यसरी यसरी काखा हाल्नुहुन्थ्यो। काखा हालेर लौ अब बाघको मुखमा परेपछि अब मलाई खाने भयो भनेर म डराउँथेँ। डराएर नडरा, त सिद्धको रूप होस्, त जगतजननी होस्, त भगवती होस् भनेर भन्दाखेरि अनि म कसरी भगवती भनेर आफै डराई डराई सोध्थेँ। बाघ पनि बोल्दा अनौठो लाग्थ्यो। सानो बुद्ध आउनुभयो भनेर तपाईँ जस्तै व्यक्ति ढोग्न जानुभयो, अहिले तपाईँ जस्तै व्यक्तिहरूले नराम्रो भन्न पनि जानुभएको छ होइन। बम्जनले भन्दा ठुलो तप गरेका हाम्रो गुल्मी जिल्लामा ऋषि के अरे सिद्ध बाबा भनेर नि चिनिन्छ। उहाँ केटीको मुख नहेरेर उहाँले पकाएको अन्नहरू नखाएर काँचो दुध खाएर फलार खाएर फलार बाबा भनेर नि चिनिन्छ। उहाँ त्यति तपस्या गरेको गुरु बाबा पनि अगाडि आउनु भएन। सहन्छु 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 सहन नसकेपछि एक दिन अवश्य यो देशमा सत्य र तथ्य म देखाउने छु।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
यति बेला हामी भद्रकालीको प्राङ्गणमा छौँ र हामीसँग यति बेला हुनुहुन्छ धरती माता, जो उहाँको नाम हो विष्णु कुँवर। उहाँलाई विष्णु धरती माता नै भनेर उहाँलाई चिनिन्छ र विष्णुको अवतारको रूपमा पनि उहाँलाई चिनिन्छ।
अब त विष्णु धरती माता नै।
सर्वप्रथम ढिला नगरी उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुरलाई अनेक मिडियाबाट यहाँ आउनुभएको छ, उहाँहरू सबैलाई मेरो आत्मादेखि धन्यवाद दिन चाहन्छु। यस्तै गरेर रहस्यहरू लुकेको हुन्छ, रहस्य राम्रो रहस्य ल्याउनको लागि लुकेको रहस्यलाई खोजेर ल्याउनु होला र राम्रो गरेर हाम्रो देश भनेको पनि यति ठुलो छ, शक्ति तपभूमि ठाउँ हो। सत्ययुगदेखिबाट चाहे नेपालमा नै तप गरेका धेरै व्यक्ति हुनुहुन्छ, भगवान्हरू पनि। त्यस्तै गरेर यो देशलाई अन्यर्थ नसोच्नु होला, राम्रो हो। किन भनेपछि भगवान्ले पनि एउटी सत्ययुगमा भगवान्ले युद्ध गर्दा गर्दा युद्ध नसकेर नारी प्रकट भएकै देश पनि हो। त्यस कारणले गर्दा अनेक मिडिया आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मातालाई सर्वप्रथम के भन्छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने कुराहरू, जुन एउटा स्वर्ग आफ्नो देशलाई ठानेर, आफ्नो धरती मातालाई होइन जन्मभूमिलाई ठानेर चाहिँ तपाईँले जुन अहिले यो अभियान चालिरहनु भएको छ, यो विषयमा अलिकति क्लियर गराइदिनुहोस् न।
मैले के चाहन्छु भने हाम्रो देशमा अनेक भनौँ न राष्ट्रहरूमा पनि मन्त्रीहरू भएपछि, राजा मेटेपछि, मन्त्रीहरू बनाएपछि हाम्रो देशमा शान्ति हुन्छ। हाम्रो युद्ध पनि भयो होइन, कति रगतका खोला पनि बगे। अब एक आपसमा सबै मिलेर हामी एक बन्छौँ भनेर पनि जनताहरूले नै माओवादीलाई पनि दिनुभयो। जस्तै एउटा राजनीतिकमा पनि काङ्ग्रेस, एमाले, माओवादी अनेकमा पनि दिनुभयो। गर्दा गर्दा पनि अहिले नेताहरूमा पनि एक आपसमा मनमुटु नमिलेर एकदम अशान्ति भइरहेको छ। घर घरमा शान्ति जागेको छैन, घर घरमा कष्टहरू भएको छ। त्यस कारणले गर्दा देशमा अब सबै एक हातले ताली बज्दैन, दुई हात जोड्यो भने अवश्य ताली बज्छ। त्यसै गरेर जनताको अगाडि हामी अब राम्रो काम गरेर देखाउँ, तर मूर्खले होइन, बुद्धिले लड। तर कसैले तिमीले अरूलाई मार्छौ भने तिमीलाई मार्न पनि त त्यो आउन व्यक्ति आउन सक्छ। त्यस कारणले मिलेर कसरी भनेर ज्ञानले लड, बुद्धिले लड, तर मूर्खले नलड भन्न चाहन्छु म यो देशलाई।
अब हजुरले जुन विभिन्न देवताहरू जगाएर चाहिँ अब भनौँ न विभिन्न रूपमा चाहिँ हरेक कुराहरू गरिरहनु भएको छ, जुन देशमा जन्मिसकेपछि देशमै मर्ने हो, धरतीको रक्षा गर्नुपर्छ भन्ने विषयले जुन तपाईँले शक्ति चाहिँ कसरी प्राप्त गर्नुभयो, कहिलेबाट प्राप्त गर्नुभयो, यो भनौँ न ध्यानहरूको विषयमा अलिक क्लियर गराइदिनुहोस्।
मैले त यो शक्ति त 5 वर्षदेखि 2.5 वर्षको उमेरमा पनि जङ्गल लानुभयो, ठाउँ ठाउँमा म तपस्या गरेँ। अनि तपाईँले शक्तिको विषयमा दैविक शक्ति देखिन्न भन्दा पनि अब दैविक शक्तिमा पनि अहिले पनि भद्रकालीमा आउनुभयो, एक्कासी कामेको अनि पछारिएको त तपाईँहरूले पनि त देख्नुभयो नि। त्यस्तै चाहिँ आएर एउटा गाईले पनि दुध खुवाएको पनि देख्नुभएको छ। अनि एक्कासी ढलेर पनि मैले जल नहालेसम्म उठ्न सकेका छैनन्। त्यस्तै चाहिँ दैविक शक्ति मैले मेरो वास्तवमा मेरो 2.5 वर्ष जन्मिँदै अवतार लिएर आएकी हौ, केही दिनपछि तिमी यहाँ जानुपर्छ भनेर एउटा सेतो घोडामा आएर एउटा बाघमा आएर बाघले पनि काखा हालेर राख्नुहुन्थ्यो र घोडाले पनि हिँड भन्नुहुन्थ्यो, म चढेर जान्थिनँ। कुन ठाउँमा हो मलाई त्यही ठाउँमा लिएर हिँड्नुहोस्, तर म चढेर जान्न भन्थेँ। म बाघ के अरे घोडामा चढेर जान डराउँथेँ, म गइनँ। अनि सिधा बाघले यसरी यसरी काखा हाल्नुहुन्थ्यो। काखा हालेर लौ अब बाघको मुखमा परेपछि अब मलाई खाने भयो भनेर म डराउँथेँ। डराएर नडरा, त सिद्धको रूप होस्, त जगतजननी होस्, त भगवती होस् भनेर भन्दाखेरि अनि म कसरी भगवती भनेर आफै डराई डराई सोध्थेँ। बाघ पनि बोल्दा अनौठो लाग्थ्यो। त्यसो भने भगवान् तपाईँले लिएको कुरामा यस्तो अनेक मानवमा आउँदाखेरि म यो सडकमा म जनता अगाडि देखेँ भने मानवकै शक्तिमा आएर यसरी देखिनु होला। तर साँप एक्कासी आएर साँप देखिने, एक्कासी आएर बाघ देखिने, एक्कासी आएर घोडा देखिने, एक्कासी आएर त्यो हात्ती देखिने नगर्नु होला। मानवकै रूपमा जो जो शक्ति छ मैले छुट्याउने छैन, बताउने छैन। बोक्सी भए पनि देखाउनु, अनि मुर्कुटा भए पनि देखाउनु, भूत मसान भए पनि देखाउनु, तर मानवकै रूपमा देखाउनु होला। मैले त्यो खुलाएर देखाउने छैन जनताको अगाडि। मलाई यो शक्ति देखाउनुपर्छ भनेको अनुसार देखिसकेँ मैले।
हजुरले चाहिँ कस्तो रूपमा चाहिँ यो कुराहरूलाई चाहिँ भनौँ न प्रयोग गर्नुहुन्छ जुन शक्तिहरू?
मैले शक्ति जुन दिन विश्वास गर्दैन, जुन दिन भने नि मैले एक क्लासदेखि होइन कदेखि गे तकका 12 खरी पढ्न पनि त एक वर्ष मेहनत गर्नुपर्छ। त्यो 100 जना व्यक्तिमा पनि 50 जना फेल भएर 50 जना पास हुन नि त सक्छ, फर्स्ट हुने त एउटै हो नि। त्यस्तै चाहिँ म कर्म गर्दैछु। म गुल्मी रेसुङ्गा को जङ्गल, घनघोर जङ्गल, धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता आदि लेकको हिमालयमा बिच भागमा जङ्गलमा गएर तपस्या गर्दैछु। त्यतिखेर म त हो वा होइन तपाईँ जनताले देख्नुहुन्छ, मैले बताउनु पर्दैन।
बुद्धको अर्को रूपमा देखिने रामबहादुर बम्जनको विषयमा होइन, तपाईँलाई अहिले जुन भाइरल भइरहेको छ होइन, नराम्रो नराम्रो राम्रो नराम्रो पक्षहरू दुवै पक्षबाट चाहिँ खण्डन गरिरहेको छ, उहाँको विषयमा कस्तो रूपले तपाईँले बुझ्नु भएको छ?
मैले बम्जनलाई राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ, किन भनेपछि उनले कर्म गरेका छन्, कर्म गरेको जनताले देखेको छ। जनताले देखे अनुसारले भगवान् सानो बुद्ध आउनुभयो भनेर तपाईँ जस्तै व्यक्ति ढोग्न जानुभयो। अहिले तपाईँ जस्तै व्यक्तिहरूले नराम्रो भन्न पनि जानुभएको छ होइन। मैले राम्रो पनि भन्दिनँ, नराम्रो भन्दिनँ, उहाँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ, म त्यति भन्न चाहेँ। र अर्को कुरा, बुद्ध के अरे बम्जनले भन्दा ठुलो तप गरेका हाम्रो गुल्मी जिल्लामा ऋषि के अरे सिद्ध बाबा भनेर नि चिनिन्छ। उहाँ केटीको मुख नहेरेर उहाँले पकाएको अन्नहरू नखाएर काँचो दुध खाएर फलार खाएर फलार बाबा भनेर नि चिनिन्छ। उहाँ त्यति तपस्या गरेको गुरु बाबा पनि अगाडि आउनु भएन। उहाँले भन्दा धेरै तपस्या गरेको व्यक्ति हुनुहुन्छ, तर मिडिया धेरै आउनुभयो तर उहाँ अझै फोकसमा आउनु भएन भने त्यो कर्म अनुसारको फल हो।
होइन, विशेष गरेर के छ भनेदेखि रामबहादुर बम्जनलाई चाहिँ विभिन्न रूपमा होइन, उहाँले चाहिँ पहिला केही पनि नखाने, तपस्या गर्ने हरेक कुराहरू आइरहेको थियो। माताले चाहिँ कुन रूपले बुझ्नु भएको छ? हजुरको भित्री मनले के भनिरहेको छ उहाँलाई?
मैले भने नि, मैले राम्रो गरे पनि नराम्रो गरे पनि मेरो सन्तान यो गर्भबाट जन्मेका सन्तान राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्, चोर पनि हुन्छन्, फटा पनि हुन्छन्, तर आमाले सकेसम्म सबै सन्तानलाई बराबर भनेर भन्छन्। मैले त्यही चाहिँ भन्छु।
माता? अनि अर्को कुरो के हो भनेदेखि विशेष गरेर तपाईँ जस्तै माताहरू होइन, अर्को ध्यान गर्नेहरू हरेक गुरुहरू आइरहनु भएको छ होइन, माता पिताको रूपमा, उहाँहरूलाई कस्तो रूपले सन्देश दिनुहुन्छ?
हजुर,
केही समय अगाडि श्रृङ्खला खतिवडाको पनि होइन, रवि लामिछानेको, त्यसपछि प्रधानमन्त्रीज्यूको पनि गर्नुभएको थियो, भविष्यवाणी गर्नुभएको थियो।
मैले कसैको बारेमा पनि भविष्यवाणी म गर्न चाहन्न, किन भनेपछि कर्मअनुसारको फल भोग, कर्मअनुसारको अनेक गर भनेर मैले भनिसकेँ होइन। अब त्यस्तै त्यस्तै अरू कुराहरूमा मैले कसैको भविष्यवाणी गर्ने, म एउटा ज्योतिष पनि होइन, लामा झाँक्री पनि होइन म। किन भनेपछि मसँग तिमीहरू विश्वास गरेर आउँछौ भने म विश्वासको फल अवश्य दिन्छु, तर म अर्काको भविष्यवाणी गरेर म घृणा गर्न चाहन्न। उहाँले कर्म गर्नुहोस्, तर सकेसम्म समाजमा एउटा चोर डाका फटा, एक आपसमा नारीको शङ्का गर्ने, पुरुषको शङ्का गर्ने, अनि सौता हाल्ने, अनि अर्कासँग जाने, एउटा सन्तान एउटा नयाँ बालकलाई दुःख दिने, पीडा दिने, अनि अर्को मन पर्यो भने अर्कासित जाने गर्छन् नि। र देश विदेशबाट कमाए खाइ नखाइ कमाएको श्रीमानको पैसा पनि ठगेर हिँडेका धेरै छन्, अनि नारीको पैसा पनि ठगेका छन्। त्यस्तो समाजमा नआओस्, राम्रो आओस् भन्न चाहन्छु। म ज्योतिष लामा झाँक्री गर्न चाहन्न।
मातालाई एउटा कुरा के गर्न चाहन्छु भने लगभग लगभग 7 महिना 8 महिना भइसकेको छ जुन निर्मला पन्तको हत्याको विषयमा होइन, त्यो विषयमा अलिकति बोलिदिनुहोस् न। एउटा तपाईँले अब भनौँ न महिलाको विषयमा, एउटा नेपाल आमाको विषयमा, धरती माताको रूपमा।
तपाईँले भन्नुभयो निर्मलाको लागि लाखौँ तलबमा बसेर विश्वको नेपाल सेकेन्ड पर्छ। यो चोर पत्ता लाउने सिआइडीहरूमा सबभन्दा नेपाल फर्स्टमा सेकेन्डमा पर्छ। यत्रो लाखौँ लाखौँ तलब खाएर चिनेर त आफू मन्त्रीहरू ठुल्ठुलो मान्छेहरूको कुराहरू त लुकाएर राखेछन्। मैले किन भन्ने नि, उनीहरूले तलब खाएका व्यक्तिहरूले कतिको फोकस गर्छन्। यो कुरा फोकस गर्न नसके अब देशमा शक्ति र भक्ति, सत्य र तथ्य केही दिनको लागि आर्मी पुलिसहरू पनि युद्ध गर्न जान्छन्, एउटा तालिम नगरिकन एउटा लाउरे भर्ती भएर एउटा तालिम गर्छन् भने त्यो तालिम सकिसकेपछि अनि बल्ल युद्ध गर्न जान्छन् भने पनि म सकेसम्म शक्ति अनुसारको गर्छु। भगवान्ले भन्नुभयो नि, शिवलाई घृणा गर्दाखेरि पनि सतीदेवी अग्निमा परेर मर्दाखेरि पनि शिवले जट्टा पछार्ने बित्तिकै महाकाली प्रकट भएर दुनियाँ जनतालाई काट्दै हिँडेकी आमा पनि हुन् नि। त्यस्तै चाहिँ सहन्छु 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 सहन नसकेपछि एक दिन अवश्य यो देशमा सत्य र तथ्य म देखाउने छु।
पक्कै पनि यो अमूल्य समयमा हामीलाई हाम्रो जुन अनलाइन टिभीहरूमा साथ दिनु भएर एकदम राम्रो काम गर्नु पनि भएको छ र हामी कार्यक्रमको अहिले अन्त्यतिर छौँ। तपाईँ र हाम्रो अनलाइन टिभी हेरेर बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट संसारबाट हेरिरहनु भएका हाम्रो नेपाली दाजुभाइलाई जुन दक्ष जनशक्ति जुन अहिले खाडी मुलुकमा भइरहनु भएका, हरेक देशमा छरेर बसिरहनु भएका दाजुभाइहरूको लागि र अहिले यो भनौँ न अनलाइन टिभी हेरेर बसिरहनु भएका आदरणीय दर्शकवृन्दहरूको लागि होइन, माताले के भन्न चाहनुहुन्छ देशको विकासको लागि, एकताको लागि, परिवर्तनको लागि?
मैले के भन्न चाहन्छु भने म आजसम्म तपस्या गरेँ, के खाइस् के लाइस् के गरिस् भनेर भन्नको पनि छैन। आज मैले तपस्या गर्दा गर्दै यहाँसम्म आएँ, तपाईँहरू मिडिया पनि आउनुभयो अनेक ठाउँबाट होइन। त्यस्तै चाहिँ अब नेपालमा यसरी सहयोग धेरै आउँछ देश विदेशबाट। सहयोग खै मन्त्रीहरूले राष्ट्रले गरेको खै, गरिब जनताहरू सडकमा त सडकमै देख्छु। अनि फेरि मठ मन्दिरमा पनि एउटा धर्मकर्म जाँदा गरिबको जनतालाई हेपेर लात्तीले हानेको देख्छु होइन। अनि त्यसपछि नारी गरिब जनताहरूलाई एउटा खाना दिन, एउटा पालन पोषण, एउटा बगेर भनौँ एउटा यत्रो भुकुममा जाँदाखेरि पनि त्यस्तै देख्छु। एउटा आफू एउटा राष्ट्रका दाजुभाइहरूले पुरा आफूलाई बिल्डिङ बनाउने, महल बनाउने गर्नुहुन्छ। म त्यस्तो नगर्नुहोस्, जस्तै मलाई पनि सहयोग गर्नुहुन्छ भने तपाईँहरूको जनताको सामुमा एउटा तपाईँहरूको लागि वृद्धाश्रम र यो विश्वको एउटा शक्तिशाली बिट गराएर धेरै तपस्या गरेर धेरै ज्ञान हासिल गरेर म विश्वको एउटा शक्तिशाली सबै धर्मलाई समेटेर र सबै शक्ति समेटेर सबै जनताको विश्व जनतालाई देखाएर अनि म एउटा मन्दिर र एउटा तपभूमि देश भनेर अब चिनाएर नेपाल आमाको शक्ति होइछ, अब सत्य छ है भनेर आउँछ भन्ने तपाईँ विश्वास गर्नु। यदि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने तपाईँहरूलाई महलमा राखेर म एउटा रुखमुनि बस्नेछु। तपाईँहरूतिर स्वार्थी गरेर कहिले पनि म एउटा बिल्डिङ बनाएर बस्ने छैन। तपाईँहरूको अगाडि म एउटा सडकमा किन नहोस्, रुखमुनि किन नहोस्, म त्यसरी बस्नेछु। तपाईँ जनता मेरा छोराछोरीहरूलाई कसैलाई काग कसैलाई कोल्टो गर्ने छैन। र सडकमा हिँडेका अब हातखुट्टाहरू काटेका तिनीहरू भएकालाई पनि मेरो श्रद्धा मेरो भक्ति गरेर सहयोग गर्नेछु। म यही भन्न चाहन्छु मिडियालाई। र यस्तै गरी हामी सबै, म मात्रै हिँडेर म एकजनाले थुक्यो थुक त बिलाउँछ, हजारौँ लाखौँ जनताले थुक्यो थुक त नदी बग्छ। त्यस कारणले गर्दाखेरि सबै हामी एकजुट बन्नुपर्छ है। आमा भनेको आमा नै हो, बा भनेको बा हो, बा होइन भन्छन्। आजसम्म बाबाले कर्म गर्नुभयो, हिन्दूदेखि बुद्धदेखि क्रिस्चियनदेखि अल्लाहदेखि सबै बाबाहरूले धर्म गराउँदै आउनुभयो भने अहिले म एउटी नारी शक्ति हो, जगतजननी धरती आमा, जगतकी आमा भनेको संसारको सबै धर्मको यो शक्ति हो होइन भनेर अब देश विदेशका सबै मुडी भनौँ न अनेक धर्म अनेक शक्ति अनेक ठाउँका व्यक्तिहरू अब रेसुङ्गामा आउनुहोस् हो होइन, नारीले कसरी तपस्या गर्न सक्छिन् सक्दिनन् भनेर जनताले हेर्न खाँचो छ। अब जनता अगाडि विचित्र गुफा भनेर जनताको अगाडि आएको छ। विचित्र गुफामा सत्ययुगको भगवानको पालादेखिको शक्तिको सामानहरू धुर्कोट वस्तु विचित्र गुफाभित्र छ। त्यो विचित्र गुफाको नाम वास्तवमा म जन्मेपछि देखाएकी हुँ, म त्यही छापेकी पनि छु र घोडा पनि छापेको छु। अनि त्यसपछि यो शक्तिमा अब त्यो त्यहाँभित्र भएको सामान नबेच्नु होला, मैले यो सामान बेच्नुहुन्छ अनेक देश विदेशमा लानुहुन्छ भनेर मैले बताएकी थिइनँ। वास्तवमा त्यो नाम म वैशाखको पञ्चमीको दिन मैले खुलाउने छु त्यहाँको गुफाको नाम। त्यहाँ तपाईँहरूले जानुहुन्छ अनेक त्यो हाताले बनाएको होइन, प्राकृतिक सत्ययुगदेखि बनेको 2044 सालमा म जन्मेँ, 45 सालमा मैले देखाइदिएको सामान त्यहाँ छ। हिन्दू धर्म राष्ट्रहरूले सबैले देखुन् भनेर भन्न चाहे, यही हो।